हेलो साथीहरू, गुड मर्निङ। र हामी चाहिँ अहिले कहाँ जाँदैछु हेर्न सक्नुहुन्छ, तपाईँहरूले चिनिराख्नु होला हाम्रो सधैँको जग्गा, हाम्रो जुन चाहिँ यहाँ लन्डन ब्रिज होइन, दाउजेन।
तजेन
अनि त्यहाँबाट साथीहरू आज चाहिँ भिनाजुहरू हाउडा ब्रिज पनि छ, अनि भिनाजुहरूसँग आएको छु।
यो हाउडा ब्रिज।
यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो प्राकृतिक सौन्दर्य छ। अनि यहाँ छन् हाम्रो बुनुहरू, खै मेरो छोरीहरू।
Hi. Hi.
अनि साथीहरू हामी चाहिँ आज किन आएको यहाँ भन्दाखेरि तपाईँहरूलाई कारण छ, र पनि हाम्रो चाहिँ पाहुनाहरू जो पनि आयो भने यतै घुराउनु ल्याउँछौँ।
उयो फोटो खिच्ने हो।
हाम्रो घुराउने प्लेसै यो हो। हेर्न सक्नु न कति राम्रो छ अगाडिपट्टि, नेचुरल हो साथीहरू, सबै यहाँ बनाउटी होइन।
यो हो।
अनि साथीहरू आज चाहिँ हामी अहिले किन आएको बिहान बिहानै भन्दाखेरि भनिदिउँ तपाईँहरूलाई, गाडी धुनलाई र गाडी एकदम लेत्रा भएको थियो, सो अहिले भइ पनि रहेछ। अनि अब हामी माथि गएर पानी मिल्यो भने मजाले गाडी धुने हो। र तपाईँहरू मेरो भिडियोमा पनि राख्नु होला र तपाईँहरू पनि प्राकृतिक सौन्दर्यको लुत्फ उठाउनु होला। हेर्नु न आसेपासे पहाडै पहाड, कस्तो मन पर्यो मलाई त साथीहरू, कस्तो राम्रो परिवेश, wow, so nice, so super परिवेश, वाउ। हेर्नु सक्नुहुन्छ ब्युटिफुल प्लेस, पहाडको छेउमा यस्तो राम्रो। हेर्नु न बुट लिएर खाँदैछु, यस्तो राम्रो राम्रो यस्तो शान्ति परिवेश, यहाँ कुनै गाडीको हल्ला छैन, कुनै पल्युसन छैन। म यति शान्तिले बसिरहेको छु, चेनको सास लिँदैछु, हेर्न सक्नुहुन्छ। यो रहेको छ हाम्रो 3 नङ कुमड्राइभिङको दाउजेन भनिन्छ यो जग्गा। एक्चुअलीमा अहिले भएको नहले हाम्रोतिर चाहिँ हाम्रै गाउँको भुटान है यो चाहिँ। यो पहाडको आधीबाट भुटान पर्छ र यो पहाडको आधीबाट चाहिँ इन्डिया पर्छ। र यहाँ हेर्नु न फिसिङ कति राम्रो रहेछ यहाँ। यहाँ चाहिँ हाम्रो जग्गा चाहिँ कस्तो लाग्यो यहाँ?
राम्रो नेचुरल प्राकृतिक सौन्दर्य छ, रियालिटी छ।
हजुर
यहाँ राम्रो चिज लाग्यो। यहाँको वातावरणहरू, नजाराहरू बहुत चाखलाग्दो छ र राम्रो लाग्छ। एउटा निजान राम्रो परिवेश छ।
हजुर
यो जग्गा साँच्चै नै प्राकृतिक सौन्दर्य छ। यहाँ सायद टुरिस्टहरू पनि आउँछ त्यही कारणले होइन। र अहिले चाहिँ अफ सिजन होला सायद, अफ सिजन।
हजुर। अहिले चाहिँ अफ भन्दा विन्टर समर सिजनमा चाहिँ आउँछन्, किनभने यहाँ नदीको पानी, यो नदीमा पानी बग्छ। अनि यता पनि एउटा नदी छ, अझै थुप्रो छ।
त्यही त यो निलो निलो पहाड होइन, उकालो ओह्राली,
यो त ब्रान्च हो नदीको। यहाँ चाहिँ नदीको मम्मी पापा छन् ऊ माथि छुट्टिएको छ कि नदी,
कति राम्रो पहाड होइन। यहाँको चरा चरङ्गीहरू
नदीको पानीमा नुहाउनु आउँछन् कि। अनि सुनिराख्नु भएको छ चराचुरुङ्गीको आवाजहरू च्यारचुर च्यारचुर गरिरहेछन्।
कति राम्रो लाग्छ
अनि शिकार मारेर चाहिँ नखाउन् त्यही भन्छु म होइन, प्राकृतिक हाम्रो सम्पदलाई नष्ट नगरोस्।
होइन। त्यो त होइन, हामीले संरक्षण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। यसको दायित्व सिर्फ वन विभाग होइन, हामी सबै सुनागरिकहरू, सुभद्र समाज, सबै ज्ञानी गुणी वयोज्येष्ठहरू होइन।
सङ्घर्षण सबैले। हजुर हजुर
राम्रो छ, दूर दूर नजारा राम्रो लाग्छ।
छेउमै बोर्डर रहेछ हाम्रो होइन, भुटान बोर्डर रहेछ हाम्रो आसामको।
हजुर, भुटान बोर्डर छ। ऊ हेर्न सक्नुहुन्छ, यहाँ पनि एसएसबी क्याम्प छ है, जुन चाहिँ यो पहाडको छेउमा नि यो रहेको छ।
ठिकै उनीहरू बोर्डर फोर्सहरू उनीहरू राम्रो लाग्यो।
अनि आज गाडी धुवाइ भयो?
गाडी चाहिँ फर्स्ट क्लास धुवाइ भयो, किनकि आइरन छैन यहाँको पानीमा, नेचुरली राम्रो छ।
हजुर हजुर हजुर
झरनाको पानी कति मिठो छ, स्वादिष्ट छ।
हजुर। ल ल, thank you.
र thank you, यति नै।
समाप्त। यो रहेको छ जरुवा, अनि यहीँबाट यी पानी हेर्नु यत्रो बगेर जाँदैछ हो, तपाईँहरूलाई थाहा भयो। अनि यता पनि छ, हजुर जरुवा भन्छन्, यहाँ पनि छ जरुवा।
जरुवा भन्छ नि
र हामी चाहिँ यस्तै जरुवाबाट निस्केको पानीमा निर्भर गरेर जिन्दगी चलाउँछु, हेर्नु सक्नुहुन्छ।
फेरि, अन्त यो
आउँदै कस्तो हाम्रो घाँटी नै, कस्तो घाँटी नै सुकेको थियो, अमृत जल भेट्यो यहाँ हेर्नु त, जरुवा रहेछ।
अमृत जल नि
हेर्नु फुपू।
अनि यहीँबाट हाम्रो गाउँमा चाहिँ पानी जान्छ है, यहीँबाट निर्भर गरेर हामी पानी खान्छौँ।
त्यो लानुपर्छ।
म पानी खाएर हेर्छु ल यहाँको फ्रेस पानी।
ओइ आइजाऊ खानु।
ला सबै भिजो खुट्टा नबोल न, परे गाडीमा लिएर आउँछ हौ।
अब 1 लिटर खान्छु ल। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, यी यो चाहिँ जङ्गली फुल हो। टेन, हामीले चाहिँ यहाँ फुल कलेक्ट गरेको छौँ। यो निलो फुल हो, यो हेर्नु सक्नुहुन्छ। खै मिठै गनाउँदैछ, कस्तो फुल छ। अनि यो कालेङ्गोडी पनि घरमा लगाउने भनेर ल्याएको, एकदम फुलको गार्डन पार्ने हो। अनि नर्सरीबाट फुल कलेक्ट गरेको हो, तर नर्सरी चाहिँ हाम्रो यस्तो हो।
यो।
यो चाहिँ यसको।
यो ढुङ्गामा मलाई अघि नै फोटो खिचिदिनु साथीहरू। आज गाडी धुवाइ पनि भयो अनि घुमाइ पनि भयो। यो हाम्रो भुटान कस्तो मस्ती लाग्यो। अनि हेर्नु न साथीहरू, यस्तो अब टाइम निकालेर यस्तै घुम्नु आउनुपर्छ, किनभने माइन्ड फ्रेस हुन्छ र यहाँ चाहिँ एकदम राम्रो वातावरण छ, राम्रो नेचर छ, त्यसैले आउनुपर्छ। अब तमक झमक त छैन, तर पनि नेचरहरू जुन चाहिँ हावापानीहरू बहुत राम्रो छ यताको, त्यसैले घुम्नु आउनुपर्छ होइन। टाउनभन्दा चाहिँ यो राम्रो। अनि आऊ यता, म चाहिँ अब लास्ट निकै फोटो खिचेँ, तर अब लास्ट खिच्छु एउटा फोटो। यहाँ यो ढुङ्गामा हेर्नु न, कत्रो कत्रो ढुङ्गा छ यतातिर। अझै भित्रभित्र जानुहुन्छ भने।